If thyroid gland is removed from tadpole of frog, what will happen? Tadpole of frog, frog को tadpole बाट thyroid gland remove गर्यो भने के हुन्छ? What will happen भन्ने सोध्छ। One of the function of thyroid is, ल भन्नु त थाइरोइडको फंक्सन के रहेछ? एउटा ट्याडपोललाई एडल्टमा चेन्ज गर्ने। This tadpole change into the adult. Tadpole एडल्टमा change हुने प्रोसेसलाई के भन्ने त? This one is metamorphosis. Metamorphosis, one of the functions. Another function is, another function is basal metabolic rate. हजुरको हार्ट रेट, रेस्पिरेटरी रेट सबै यसले कन्ट्रोल गर्छ। बेसल मेटाबोलिक रेट सबै कन्ट्रोल गर्ने भएर यसलाई के भन्ने रहेछ? Pace setter of the endocrine system. Pace setter. एउटा फंक्सन के रहेछ? ट्याडपोललाई एडल्टमा चेन्ज हुने, त्यसलाई के चेन्ज गर्ने, त्यसलाई के भन्ने? मेटामर्फोसिस। अर्को के रहेछ? बेसल मेटाबोलिक रेट कन्ट्रोल गर्ने सबै rate, respiratory rate, heart rate. त्यही भएर हजुरको यदि थाइरोइडमा तलमाथि भयो भने मुटुको चालमा पनि तलमाथि आउँछ। Basal metabolic rate, heart rate तलमाथि हुन्छ। एन्ड the function is, थाइरोइडमा के छ? क्याल्सिटोनिन। क्याल्सिटोनिन, क्याल्सिटोनिनले के गर्छ? यहाँ हेर्नु त, क्याल्सिटोनिनले, let suppose this one is blood, ब्लडमा calcium छ। क्याल्सिटोनिनले ब्लडको क्याल्सियम घटाउने हो। कसरी ब्लडको क्याल्सियम घटाउँछ त? यसले यो क्याल्सियम बोनभित्र लैदिन्छ, बोनमा इन्फ्लक्स गर्छ, बोनभित्र लैदिन्छ। र बोनभित्र क्याल्सियम लैदियो भने, बोनभित्र क्याल्सियम लैदियो भने अब बोन म्याचुरेसन भयो कि भएन? बोन म्याचुरेसन, बोन म्याचुरेसनमा हेल्प गर्ने रहेछ। यो कन्सेप्ट बुझ्नु, घोक्ने चाहिँ होइन है त। ट्याडपोलमा के रहेछ? ट्याडपोल एउटा फङ्सन के रहेछ? ट्याडपोल एडल्टमा चेन्ज हुने, त्यसलाई के भन्ने? मेटामर्फोसिस। यदि थाइरोइड ग्ल्यान्ड रिमुभ गर्यो भने tadpole remains tadpole throughout the, tadpole remains tadpole, remains tadpole throughout the life, tadpole throughout the life, लाइफभरि ट्याडपोलै भएर बस्ने रहेछ। अर्को फङ्सन बेसल मेटाबोलिक रेट, सबै कुरा कन्ट्रोल गर्छ। रेटहरू हजुरले पढ्नुहुन्छ, respiratory rate, heart rate, even सबै कुराहरू, respiratory rate, heart rate. Metamorphosis भनेको के हो भनेर सोधेको छ। यहाँ यसरी देखाएको छु, ट्याडपोल एडल्टमा चेन्ज हुने, एउटा जेनेरेसन अर्को जेनेरेसनमा चेन्ज हुने। अर्को क्याल्सिटोनिनले, ल भन्नु त क्याल्सिटोनिनले के काम गर्छ यसको डिटेलमा? क्याल्सिटोनिनले के फङ्सन गर्छ?
क्याल्सियमलाई ब्लडभित्र इन्फ्लक्स गर्ने,
क्याल्सिटोनिनले रिप्लाई गर्नुपर्छ मलाई त, मेरो क्लासमा रिप्लाई गर्नु भएन भने मैले मजाले सकाइदिन्छु। आज इन्डोक्राइन सकिन्छ। Bone growth and maturation, bone growth and maturation. त्यसरी नघोक्नु न, कसरी यसले क्याल्सिटोनिनले ब्लडको क्याल्सियम लेभल के गराउँछ?
घटाइदिन्छ।
क्याल्सिटोनिनले ब्लडको क्याल्सियमको लेभल के गराउँछ? घटाउँछ। अब यो ब्लडको क्याल्सियम लेभल कसरी घटाउँछ त्यो बुझ्नुपर्छ कि खाने हो? क्याल्सिटोनिनले गएर क्याल्सियम कप्प कप्प खाइदिने हो र? होइन। क्याल्सिटोनिनले ब्लडको क्याल्सियमलाई कहाँ लान्छ? क्याल्सिटोनिनले ब्लडको क्याल्सियमलाई कहाँ लिएर जाने रहेछ त?
बोनमा
बोनमा। भनेपछि अब बोनको क्याल्सियम लेभल के गराउँछ? यदि मैले क्वेसन घुमाइदिएँ, ब्लडको क्याल्सियम लेभल चाहिँ घटाउँछ भने, ब्लडको क्याल्सियम लेभल घटाउँछ भने, डिक्रिज हुन्छ भने बोनको क्याल्सियम लेभल के हुन्छ?
बढाइदिन्छ।
क्याल्सिटोनिनले इन्क्रिज हुन्छ। क्वेसन घुमाउन सक्छ जहिले पनि, त्यही भएर ब्लड क्याल्सियम डिक्रिज भन्दै नगर्नु। ब्लडको क्याल्सियम लेभल घट्छ भने त्यो बोनको क्याल्सियम लेभल चाहिँ बढ्छ अनि बोन म्याच्योर गर्छ, बोन म्याच्योर। अर्को चाहिँ यसले मेन्टल ग्रोथमा पनि हेल्प गर्छ, मेन्टल ग्रोथ है त। This one is mental growth. अर्को के रहेछ? क्याल्सिटोनिन। अर्को बेसल मेटाबोलिक रेट।
अर्को के रहेछ? ट्याडपोल केमा चेन्ज हुने त? एडल्ट। यदि पाराथाइरोइडले के गर्छ? ब्लडको क्याल्सियम लेभल, ल भन्नु त, पाराथाइरोइड हर्मोनले जस्ट अपोजिट, पाराथाइरोइड हर्मोनले ब्लडको क्याल्सियम लेभल के गर्छ भनेर भन्नुभएको थियो? ब्लडको क्याल्सियम लेभल बढ्छ भनेर घोक्नु भएको छ अहिलेसम्म। त्यो ब्लडको क्याल्सियम बढ्नको लागि त्यो ब्लडमा क्याल्सियम कहाँबाट आउनु पर्यो? कहाँबाट आउनु पर्यो त? बोनको क्याल्सियम निस्किने हो नि त। त्यही भएर बोनको क्याल्सियम लेभल चाहिँ के हुन्छ त? बोनको क्याल्सियम लेभल चाहिँ घट्छ, त्यही भएर बोन विक हुन्छ। Is that clear? Tell me. Clear छ भने सेन्ड मी स्माइली। क्लियर छ भने मलाई smiley. If iodine is added to ponds having tadpole, के हुन्छ? ट्याडपोल, मैले अप्सन दिएको छैन है त। If iodine is adding to ponds having tadpole, tadpole भएको पोखरीमा आयोडिन एड गर्यो भने के हुन्छ? मेटामर्फोसिस के हुन्छ? Metamorphosis will be fast, fast, किनकि आयोडिन कुन हर्मोन बन्नको लागि चाहिन्छ? आयोडिनले कुन हर्मोन बनाउँछ? सिम्पल लोजिक हेर्नु त, थाइरोग्लोबुलिन ग्लोबुलिन प्लस आयोडिन मिलेर के बन्ने हो? थाइरोक्सिन। थाइरोग्लोबुलिन के भनेर पढाएको थिएँ मैले लास्ट क्लासमा? लास्ट क्लासमा अमिनो एसिड टाइरोसिन, हेर्नु है त, टाइरोसिन। त्यही भएर थाइरोक्सिन हर्मोन बन्नको लागि कुन चाहिँ अमिनो एसिड चाहिने रहेछ? थाइरोक्सिन हर्मोन बन्नको लागि कुन चाहिँ अमिनो एसिड चाहिने रहेछ?
Tyrosine.
Tyrosine. Tyrosine amino acid thyroxine. हेर्नु है, दुईटा अमिनो एसिड सोध्छ इक्जाममा। Amino acid tryptophan is related to भनेर सोध्छ, ट्रिप्टोफ्यान कुन हर्मोन हो र टाइरोसिनलाई चाहिँ कुन हर्मोन, अमिनो एसिड। यसरी सम्झे, Amino acid tryptophan, tryptophan is melatonin. Melatonin केले बनाउने हो त? Pineal gland. Melatonin केले बनाउँछ? पाइनियल ग्ल्यान्डले। टाइरोसिन भनेको के रहेछ? टाइरोसिन, टाइरोसिन भनौँ भने चाहिँ थाइरोक्सिन, टाइरोसिन, थाइरोक्सिन। अब एकचोटि आँखा चिम्लेर सुन्ने है त मैले भनेको हुन्छ, म रिभाइज गर्छु। ल हेर्नु त, थाइरोइड ग्ल्यान्ड केमा चाहिने रहेछ त? मेटामर्फोसिस। थाइरोइड ग्ल्यान्डको फङ्सन के रहेछ? एउटा मेटामर्फोसिस। मेटामर्फोसिस भनेको के रहेछ त? ट्याडपोल एडल्टमा चेन्ज हुने। बेसल मेटाबोलिक रेट केले कन्ट्रोल गर्ने रहेछ? थाइरोइडले। त्यही भएर यो के रहेछ? Pace setter of the endocrine system. अर्को के बनाउँछ यसले? क्याल्सिटोनिन बनाउँछ। क्याल्सिटोनिनले के काम गर्छ? ब्लडको क्याल्सियम बोनमा लान्छ र ब्लडको क्याल्सियमको लेभल चाहिँ घटाउँछ, बोनको क्याल्सियमको लेभल चाहिँ बढाउँछ। अर्को काम के रहेछ त? Mental growth. हजुरले आजदेखि चारवटा कुरा सम्झिनु, tadpole, basal metabolic rate, calcitonin र मेन्टल ग्रोथ भनेर सम्झिनु, मेन्टल ग्रोथ। र यो थाइरोइड ग्ल्यान्ड रिमुभ गर्यो भने ट्याडपोल एडल्टमा चेन्ज हुँदैन, त्यही भएर tadpole remains tadpole throughout the life. र आयोडिन चाहिँ यदि थपो भने आयोडिन केलाई के गर्न चाहिन्छ त? थाइरोक्सिन बन्नको लागि। त्यही भएर थाइरोग्लोबुलिनमा आयोडिन एड गर्यो भने के भन्छ? टाइरोसिन। टाइरोसिन र बन्ने टाइरोसिन हो र होइन नि, थाइरोग्लोबुलिन बन्नको लागि टाइरोसिन अमिनो एसिड चाहिन्छ। त्यही भएर tryptophan is related to melatonin, tyrosine is related to thyroxine, thyroid हर्मोनको लागि। स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु है त। थाइरोइड डिफिसियन्सी हुने डिजिजहरूको नाम के हो त? कोही छ जीसी सरनेम भएको? Can you please raise your hand? GC, GC भाइ, जीसी बहिनी कोही छ भने हात उठाइदिनु। एनिवान? भाइले हात उठाइदिनु न प्लिज।
जीसीलाई हात उठाउन पठाएको छु, अब कहाँ रुबी कुमारीले हात उठाइरहेको छ। डिफिसियन्सी अफ थाइरोइडलाई के भन्ने? डिफिसियन्सी अफ थाइरोइड, थाइरोइडको डिफिसियन्सी भयो भने त्यसलाई हाइपोथाइरोइडिजम हो कि होइन? हाइपोथाइरोइडिजम। हेर्नु है, मलाई रिप्लाई गर्नुपर्छ, रिप्लाई गर्नु। हाइपोथाइरोइडिजम, हाइपोथाइरोइडिजम। हाइपोथाइरोइडिजमको लागि के भने सम्झे? कसैले भन्न सक्छ? जीसी, एउटा मेरो साथी थियो कि जीसी, दोस्रो छोरोलाई माइलो भन्छ कि भन्दैन? जीसी माइलो जति बेला नि हाँसेको हाँसै गर्थ्यो क्या, म जस्तै। म त हाँस्दिनँ। जीसी माइलो हाँसो भने सम्झो भने हेर्नु त, जीसीको जीबाट गोइटर, गोइटर, सीबाट क्रिटिनिजम, क्रिटिनिजम। क्रिटिनिजममा के हुन्छ? Growth retardation, retardation, growth retardation हुन्छ, मेन्टल रिटार्डेसन हुन्छ, mental retardation, growth retardation, mental retardation. जीसीको जीबाट goitre. हेर्नु त, हाइपोथाइरोइडिजम के रहेछ? गोइटर। हाइपोथाइरोइडिजमले के गराउने? क्रिटिनिजम। हाइपोथाइरोइडिजम क्रिटिनिजम इन चाइल्डमा, चाइल्डमा चाहिँ क्रिटिनिजम, एडल्टमा चाहिँ मिक्जोइडेमा। मिक्जोइडेमाको अर्को नाम के हो? कसैले भन्न सक्छ? गल डिजिज, गर्ल्स डिजिज, गुल्स नभन्नु नि, ओके, गुल्स भन्ने पनि केही छैन, गर्ल्स डिजिज हाइपोथाइरोइडिजम। अर्को हाइपोथाइरोइडिजम गराउने डिजिजको नाम के हो? हासिमोटोज डिजिज, हासिमोटोज डिजिज। हेर्नु है त, अगाडिको तिनवटा चाहिँ हाइपोथाइरोइडिजम, थाइरोइड कम भयो भने डिजिज हुन्छ। पछाडिको एउटा हाइपोथाइरोइडिजम त हो, यो डिजिजले गर्दा हाइपोथाइरोइडिजम हुने हो। यो थाइरोइड ग्ल्यान्ड हो, हेर्नु त, this one is thyroid gland. यो थाइरोइड ग्ल्यान्डको एगेन्स्टमा एन्टिबडी बन्छ, थाइरोइड ग्ल्यान्डको एगेन्स्टमा एन्टिबडी बन्छ र यो एन्टिबडीले चिन्दैन कि थाइरोइड यो मान्छेको आफ्नो ग्ल्यान्ड हो। यसले सोध्छ, ए यो थाइरोइड कहाँबाट आयो यार मेरो शरीरमा, यसलाई त मैले छिटो मार्नुपर्छ, यो त ब्याक्टेरिया जस्तै हो, यसलाई मारेर डिस्ट्रक्ट गरिदिनुपर्छ, फालिदिनुपर्छ। त्यही भएर शरीरले चिन्दैन, थाइरोइडलाई चिन्दैन। हजुरले घरमा नचिनेको मान्छे छिरो भने के हुन्छ? त्यसलाई पिटेर लखेट्नुहुन्छ। कहिलेकाहीँ हजुर पागल हुनुभयो, घरकै मान्छे चिन्नु भएन भने त्यसलाई पनि परको मान्छे चोर भने त्यसलाई पनि कुट्न सुरु गर्नुहुन्छ। त्यस्तै हो कि यो थाइरोइड पनि पागल भइसक्यो, यहाँ एन्टिबडी पागल भइसक्यो। एन्टिबडीले आफ्नै शरीरको थाइरोइडलाई चिन्दैन र थाइरोइडको एगेन्स्टमा बनेको एन्टिबडीले यसलाई चाहिँ डिस्ट्रक्सन गर्छ र यसले के भन्छ, अनि थाइरोइड डिस्ट्रक्सन भएर अनि हाइपोथाइरोइडिजम हुन्छ। त्यही भएर यो अटो इम्युन, आफै इम्युन, अटो इम्युन डिजिज हो है त। यसलाई के भन्ने? Auto immune disease. र यसलाई के भन्छ? Suicide of thyroid. यसलाई के भन्ने रहेछ? Suicide of thyroid. ल भन्नु त, हाइपोथाइरोइडिजमले के के हुने रहेछ? फास्ट रिप्लाई गर्नु। हाइपोथाइरोइडिजमले रिप्लाई गर्नु न। हाइपोथाइरोइडिजम हुने डिजिजको लागि के भने सम्झिने? निमोनिक्स भन्नु न, निमोनिक्स। जीसी कहाँ माइलो जीसी गरिरहेछ, जीसी माइलो आँसु। अब यी सबै मैले आफ्नो पालामा इन्ट्रान्समा बनाएका निमोनिक्स हो। जहाँ बुझ्ने त्यो पनि बुझ्ने, तर निमोनिक्स पनि याद गर्यो भने सजिलो हुन्छ। जीसीको जीबाट गोइटर, यो चाहिँ सिम्पल गोइटर हो, कन्फ्युज नहुनु नि, सिम्पल गोइटर। गोइटर पनि दुईटा गोइटर हुन्छ कि, एउटा एक्जोप्थाल्मिक गोइटर हुन्छ, याद गर्नु है त। एउटा के रहेछ? एकैछिन, एउटा एक्जोप्थाल्मिक गोइटर हुन्छ, एक्जोप्थाल्मिक गोइटर, अर्को सिम्पल गोइटर। सिम्पल गोइटर चाहिँ हाइपोथाइरोइडिजम, थाइरोइड कम भयो भने। एक्जोप्थाल्मिक गोइटर चाहिँ हाइपरथाइरोइडिजम। एक्जोप्थाल्मिक गोइटर चाहिँ हाइपरथाइरोइडिजम है त। अब हाइपरथाइरोइडिजमले गर्दा कुनै डिजिज के के हो? हाइपरथाइरोइडिजम भने नि अघि एउटा एक्जोप्थाल्मिक गोइटर, एक्जो भनेको बाहिर, अप्थाल्मिक भनेको आँखा, यसरी बाहिर। मलाई देख्नु भएको छ? देखाएको छ? एक्जो भनेको बाहिर, खाला जस्तो निस्किरहेको छ आँखा। अप्थाल्मिक भनेको I, exophthalmic goitre, ophthalmic goitre. Exophthalmic goitre भनेको के रहेछ? यसलाई ग्रेभ्स डिजिज पनि भन्छ, ग्रेभ्स डिजिज। अर्को हाइपरथाइरोइडिजमले गर्दा कुन डिजिज हुन्छ कसैले भन्न सक्छ? बेस्ड डिजिज। बेस्ड साइन्टिस्टले नाम राखे हो बेस्ड डिजिज। अर्को प्लम्बर डिजिज, लाइन गयो ल, Plummer disease, Plummer disease. Okay, ल भन्नु त। अब एकचोटि मलाई क्विकली रिप्लाई गर्नु है त। हाइपोथाइरोइडिजम के केले गर्दा हुन्छ? हाइपोथाइरोइडिजमले हुने डिजिजहरू अथवा हाइपोथाइरोइडिजम हुने डिजिजहरू, जिसी माइलो आँसु, जीबाट के रहेछ? गोइटर, गोइटर पनि के रहेछ? सिम्पल गोइटर, गोइटर पनि सिम्पल गोइटर। सीबाट क्रिटिनिजम, चाइल्डमा भयो भने क्रिटिनिजम हो र एडल्टमा भयो भने मिक्सोइडेमा। चाइल्डमा भयो भने क्रिटिनिजम, एडल्टमा भयो भने myxoedema. Auto immune disease or suicide of thyroid भन्ने सोध्यो भने के लगाउनुहुन्छ? Auto immune disease or suicide of thyroid भन्ने सोध्यो भने के लगाउने त? Hashimoto's disease. Antibody produce in which disease? Antibody against the thyroid, थाइरोइडको एगेन्स्टमा antibody बन्ने डिजिजको नाम के हो त? थाइरोइडको एगेन्स्टमा एन्टिबडी बन्ने डिजिजको नाम that is Hashimoto's disease. थाइरोइडको एगेन्स्टमा antibody बन्यो त्यो के हो? Hashimoto's disease. Auto immune disease के रहेछ? Hashimoto's disease. Suicide of thyroid के रहेछ? Hashimoto's disease. र हाइपोथाइरोइडिजमले गर्दा के हुने? जिसी माइलो हाँसो, जीबाट गोइटर, सीबाट क्रिटिनिजम, माइलोको यमआईबाट मिक्जोइडेमा, हाँसोको हासिमोटोज डिजिज है त। गर्ल्स डिजिज भन्ने सोध्यो भने के लगाउने? गर्ल्स डिजिज भन्ने सोध्यो भने के लगाउने त? Gall's disease is that is myxoedema. मिक्जोइडेमामा के हुने रहेछ? Oedema. What is the meaning of oedema? इडेमाको meaning के हो त? ल यो भन्यो भने म चक्लेट दिन्छु। इडेमाको मिनिङ र इडेमाको टाइप, इडेमाको मिनिङ एन्ड इडेमाको टाइप। Oedema is swelling. Swelling भयो भने हजुरले थिच्दाखेरि सोइलिङमा खाल्टो पर्छ कि पर्दैन? सोइलिङ भयो भने थिच्दा खाल्टो पर्छ कि पर्दैन? खाल्टो पर्छ, खाल्टो पर्छ, त्यसलाई पिटिङ भन्छ। तर यहाँ खाल्टो नपर्ने सोइलिङ सुनिन्छ, non pitting oedema. Non pitting oedema. One of the cause of edema is one of the cause of body swelling. त्यही भएर मिक्जो इडेमा भनेको, गुल्स डिजिज भनेको, गर्ल्स डिजिज। ल भन्नु त, बडी सोइलिङलाई के भन्नुहुन्छ आजदेखि? सोइलिङलाई के भन्नु?
इडेमा।
पुरै हो, खुट्टाहरू सोइलिङ भयो, बडी सोइलिङलाई के भन्ने? इडेमा।
इडेमा।
इडेमा कति टाइपको रहेछ? टाइप अफ इडेमा भनौँ भने खाल्टो पर्छ भने त्यसलाई पिटिङ इडेमा र पर्दैन भने त्यसलाई नन पिटिङ इडेमा। थाइरोइडमा कस्तो इडेमा हुने रहेछ?
नन।
हाइपोथाइरोइडिजममा हुने इडेमाको नाम। हाइपोथाइरोइडिजममा कुन इडेमा हुने रहेछ? खाल्टो नपर्ने नन पिटिङ इडेमा। यदि यो बुझ्नु भएको छ भने you are deserve for the medicine, congratulation. अलिकति मेहनत गर्नु, व्हाइट एप्रन र स्टेथोस्कोप हजुरको आफ्नै, योभन्दा बढी मैले केही भन्नु छैन। यो अहिलेसम्म बुझ्नु भएको छ भने सेन्ड मी स्माइली, र त्यो इमो मैले डिजर्भ गर्छु यदि मैले गतिलै पढाएको छु भने।
यहाँ हेर्नु त, फर्स्ट फिगर देख्नु भएको छ? फर्स्ट फिगर के हो? फर्स्ट फिगर एक्जोप्थाल्मिक गोइटर। आँखा हेर्नु न, म फोर्थ इयरमा थिएँ कि एकजना बिरामी आयो अप्थाल्मोलोजीमा आँखा सम्बन्धी, अनि यस्तै गरी हेरेको थियो कि यही आँखा जसरी। मलाई त रिस उठ्यो हेर्नु, डक्टर भनेर रेस्पेक्ट छैन, आँखा पुरा बाहिर निकालेको छ, धन्न नथर्काइसकेको के, मलाई त्यसरी हेरौ भनेर। भित्र गएपछि त सरले एक्जोप्थाल्मिक गोइटर भनेर डायग्नोसिस गरिदिनुहुन्छ। एमबिबिएस जबसम्म इन्टर्नसम्म पुग्दैन नि त्यति बेला म डक्टर हुँ भनेर कसरी गफाइरहेछ भने त्यो गफ तिनीहरूलाई केही पनि आउँदैन। थाहा नभएका मान्छेलाई भ्रममा पार्ने काम। स्टुडेन्ट हो, medical student, not a doctor. मलाई पनि थाहा थिएन, धेरै केसहरू देखिँदैन, थाहा हुँदैन, बुकमा मात्रै लिमिटेड हुन्छ। हजुरले जसरी सिस्टमको थ्योरी पढ्नु भएको छ त्यसरी नै सिस्टमका थ्योरीहरू पढ्ने। हप्ताको एकचोटि क्लिनिकल बेसिक हुन्छ, क्लिनिकल थर्ड इयरबाट चाहिँ अलिकति रेगुलर क्लिनिकल हुन्छ मर्निङ। हेर्नु त, exophthalmic goitre, that is Graves disease. आँखा पुरै बाहिर निस्किएको छ, ग्रेभ्स डिजिज। अब यो दुई नम्बरको के हो त? गलगाँड भन्छ नेपाली, that is simple goitre. Exophthalmic goitre hyperthyroidism नै हुन्छ कि हाइपोथाइरोइडिजम?
हाइपो।
एक्जोथाल्मिक गोइटर हाइपर थाइरोइडिजमले हुन्छ कि हाइपोथाइरोइडिजमले?
हाइपो।
कुनले हुन्छ? हाइपर र हाइपो? हाइपर। माथिको आँखा मन पर्यो कि तल? Such a beautiful eye. यो नर्मल I. Doctor होला सायद है, मेबी डक्टर। यो पछिको हजुर हो। Hospital, scrub, dress, head cap, mask and stethoscope and in hospital.